हेर्दै डरलाग्दो अनि घिनलाग्दो, गालाभरि लामो दारी, धेरै समयसम्म नधोएको फोहोरी अनुहार अनि लामो कपाल। उसका दारी कपाल लट्टा परेका थिए, सायद जुम्रा पनि थियो होला। वर्षौंदेखि ननुहाएको उसको शरीरको दुर्गन्ध केही परसम्म आइपुग्थ्यो अनि त्यस्तै फोहोर थियो उसले लगाएको त्यो लुगा। उसका कपडा रूप रङ्ग यति फोहोर अनि भयानक थियो कि जो कोही उसको समीप जान हिम्मतसम्म गर्दैनथिए। ऊ को हो, कहाँबाट आएको, किन त्यस्तो छ, कसैलाई केही थाहा थिएन। ऊ कहिले आफै हाँस्थ्यो, कहिले रुन्थ्यो, कहिले रिसाउँदै सडकमै लडीबुडी गरेर कुडिरहेका गाडीसम्म रोकिदिन्थ्यो। उसको नाम कसैलाई थाहा थिएन। बरु उसलाई समाजले दिएको एक सरल नाम थियो, पागल। सबैले पागल मात्र होइन, कसैले त उसलाई बौला भनेर पनि चिन्थे। म उसलाई सधैँ देख्थेँ, छोरीलाई विद्यालय पुर्याउन जाँदा होस् वा तरकारी किन्न जाँदा वा अरू कुनै कामले त्यही बाटो हिँड्दा। उसको लागि घर त्यही शालिग भएको थियो। शालिगको फेदमा कपडाको थुप्रो लगाएको थियो। जेठको गर्मी होस् वा माघको ठन्डी, पानी पर्दा पनि ऊ त्यही घरमा हुन्थ्यो। उसको जाने अरू कुनै ठेगाना थिएन। अरूले फालेको खान्थ्यो अनि जे भेट्यो त्यही खान्थ्यो। फोहोर होस् वा सफा, उसको लागि रुने कोही थिएन, उसलाई हेर्ने कोही थिएन। ऊ एक्लो थियो। मेरो छोरी अक्सर डराउने गर्थ्यो उसलाई देखेर। ऊ सधैँ भूत अङ्कल भनेर चिन्थे। भूत अङ्कल उसलाई मैले दिएको नाम थियो। मेरो छोरी डराउने गर्थ्यो उसको रूपरेखा अनि व्यवहारसँग। अक्सर ऊ अज्ञानी भइरहँदा म उसलाई भूत अङ्कल बोलाइदेऊ भनेर ज्ञानी बनाउने गर्थेँ। अरू त यस्तै नै हो, तर जब म त्यो पागलको आँखामा हेर्थेँ, मलाई लाग्थ्यो कि त्यो आँखा मैले कतै देखेको छु। यस्तो लाग्थ्यो कि त्यो मुहार मैले चिनेको हुनुपर्छ, तर फेरि सोच्थेँ कसरी चिन्नु, मेरो भरम मात्रै हो। मैले उसलाई चिनेको केवल पागल पागल भनेर मात्रै हो भनेर आफ्नो मन बुझाउने गर्थेँ। समय बित्दै गयो, ऊ सधैँ त्यहीँ त्यस्तै अवस्थामा देखिन्थ्यो। यता छोरी पनि ठुली हुँदै थिए, मुस्कुराउने गर्थे, हाँस्ने, खेल्ने, मिठो बोली। छोरीलाई देख्दा मलाई मेरो बहिनीको धेरै याद आउँथ्यो। उसलाई यति धेरै सम्झिन्थेँ अनि भित्तामा राखेको बहिनीको तस्बिर निकालेर भक्कानिएर रुन्थेँ। कहिलेकाहीँ त यति धेरै रुन्थेँ कि छोरी आएर भन्थे, मम्मी किन रुनु भएको, म छु त। ऊ आफ्नो सानो तर न्यानो हातले मेरो आँसु पुछिदिन्थे। म रुँदा रुँदै फिस्सा हाँस्थेँ अनि उसलाई काखमा राखेर गालामा मै खाइदिन्थेँ। ऊ मुसुक्क हाँस्थी अनि जिस्काउँथी, यति ठुलो भएर पनि रुन्छन् त कोही, लाज हुन्छ। छोरी साइमा सानैदेखि निकै मायालु, बाटिलो मुहारमा उसको मुहार सुन अनि सुनको सुगन्ध भन्दा कम थिएन, जो कोहीलाई खुसी बनाउन सक्थे। सानैमा पनि ऊ ठुला कुरा गर्थे, कसैको पीडामा आफूलाई दुखी बनाउने गर्थे। छोरी साइमालाई देख्दा मेरो दुःख आदि कम हुन्थ्यो, तर कहिलेकाहीँ उसलाई हेरेर झन् धेरै भक्कानिन मन लाग्थ्यो।